हजुर भन्ने, त्यो ल्याउनु भन्ने, अनि ल्याइदिने। अनि यस्तो दल्दै बस्ने, फेसियल गर्दै बस्ने है। यस्तो मेरो अनुहार त टिलिक्क टल्केको क्या निस्किँदाखेरि त। त्यो दुइटा फेरि यति रुने यति रुने, त्यो दुइटा ए गरेर बस्ने, रुने, कपडा ओढेर सुत्ने, बोरिङ, टु मच बोरिङ। म चाहिँ गफ गर्ने, अनि यताको भाइहरूसँग गफ गरिन्थ्यो। ए दिदी दिदी माता दिदी माता दिदी भन्थ्यो, हजुर हजुर भन्थ्यो। मासु खान मन लाग्यो भन्थ्यो, ल मासु खाऊ भन्थ्यो। 700 रुपियाँ किलो कि 800 रुपियाँ किलो थियो पकाएको मासु के। अनि ल खाऊ भन्थ्यो, अनि खान्थ्यो तिनीहरूले। अनि 7 बजी चिया आउँथ्यो, अनि एकछिनपछि अनि नास्ता के खाने भन्थ्यो, अनि डोनट चनाहरू लिएर आउँथ्यो। त्यो सबै पेमेन्टवाला हो है, फेरि त्यो फ्रीवाला होइन, क्यान्टिनबाट आउँथ्यो। अनि दुईवटा डोनट तातो तातो, अनि यति चना खान्थे। काम केही गरेको छैन, खाछ मजाले होइन, मोटाउन त यस्तो मजा आउने है। अनि टन्न हुने, एक कप चिया दुईवटा डोनट यति चना खाएपछि त अनि सुत्ने। 9:45 बजी भात आउने, फेरि तातो तातो जेलको यत्रो ठुलो डेक्ची ल्याउने, ड्याङ्ग राख्ने है। ओ भात आयो भात आयो भन्ने होइन। अनि यत्रो ठुलो यत्रो ठुलो भाँडामा सब्जी ल्याउने, यत्रो ठुलो भाँडामा दाल ल्याउने होइन, ड्याङ्गै राख्ने है। अनि त्यहाँबाट ओ भात आयो भात आयो, मङ मङ बास्ना आउने। अब कामधाम केही छैन, मलाई कति बेला भात दिन्छ कति बेला भात दिन्छ हुने। त्यो दुइटाले त नखाने, एक दिन पनि खाएन जेलको भात। म त चाख्छु, जेल आइसकेपछि भात चाख्नै पर्छ भनेर म त थाल ए मलाई पनि भात ल्याऊ भन्ने, भाइ भात ल्याऊ के खान मन लाग्यो भन्ने होइन। अनि भात ल्याइदिने, रातो हुन्थ्यो यार त्यो चामल, मार्ची चामल हो भन्ने होइन, मार्ची चामल हो कि के हो म चिन्दिनँ। रातो हुने तातो है, जाडो मौसममा यति मिठो हुने। तर त्यही हो, दाल चाहिँ पुरा मिक्स दाल हुन्थ्यो, दाल खोज्न पर्थ्यो, पुरै पानी पानी हुन्थ्यो। अनि सब्जी चाहिँ मिक्स भेज, मुला साग काउली, अनि त्यसपछि के अरे त्यो के हुन्छ अरे त्यो बाँसको सब्जी हुन्छ हो त्यो, आलु सब एक एक ठाउँमा मिसाइदिने होइन। फेरि त्यो पनि झोल, फेरि सुक्खा बनाए हुन्थ्यो नि, त्यहाँ नपाउने भनेको सब पाउने, त्यहाँ नपाउने भनेको तेल, तेलै हुन्थेन। अनि मैले चाहिँ के गरेको थिएँ भने ढेँडो अर्डर गर्थेँ कहिले कहिले, कहिले कहिले नानीले घरबाट ढेँडो पकाएर ल्याइदिन्थ्यो। अनि गाउँले चुलोबाट ढेँडो अर्डर गरिन्थ्यो। अनि ढेँडोमा घिउ दिन्छ नि त गाउँले चुलोले, त्यो घिउ चाहिँ प्याकेटमा राखेको थियो। अनि त्यही घिउ अलिकति हाल्ने, यति मिठो हुने त्यो भात, म त खाने सही सही खाने। त्यो दुइटाले नखाने, त्यो दुइटा चाहिँ के अरे उस खाने, के भन्छ त्यसलाई, अरू अरू चिज खाने क्यान्टिनको होइन। अनि त्यसपछि राति फेरि दिदी के पकाइदिउँ भन्थ्यो। अनि अब जेलकै खान मन लाग्यो जेलकै खाने, नत्र क्यान्टिनको खाने। 3 बजेतिर नास्ता आइहाल्थ्यो, चिया आइहाल्थ्यो, खायो, मोबाइल चलाउन दिन्थेन, खायो सुत्यो, खायो सुत्यो, कि यो मोसार्यो, नुहाइ धुवाइ गर्यो, सुत्यो है। अनि अर्को दुईटासँग गफ भएन। अरे 2 दिन त तिनीहरूले मलाई यति फकाए यति फकाए, दिदी प्लिज मान्नु न, दिदी बाहिर जाऊँ न, दिदी प्लिज मान्नु न भनेर लास्टै फकाए नि मलाई। गफ भयो नि, सुख दुःखको कुरा धेरै भयो, मलाई धेरै कुरा सिकायो तिनीहरूले, मैले पनि एउटा दुइटा कुरा भने होइन। अनि त्यो डमडमले यस्तो यस्तो भनेको मलाई, त्यो एडी भिलाले यस्तो यस्तो भनेको सब कुरा भयो। अनि उसले पनि भन्यो, अँ उसले यस्तो भनेको, डमडमले हामीलाई मेसेज गरेर यस्तो भनेको उस्तो भनेको, अनि त्यो मेरो एक्सले यस्तो भनेको, मेरो एक्सको भान्जाले यस्तो भनेको, सबै भन्यो। त्यो मेरो एक्स अनि एक्सको भान्जाले रहेछ कि त्यो बिचरा तिनीहरूलाई खोजेको। अनि तपाईँको फल्लाले यस्तो भन्यो, सब भयो नि त 2 दिनसम्म कुरा त। अनि पछि को हो अर्को दुईजना, त्यो मेरो घरमा हान्न आउने र त्यो स्कुटी फुटाल्ने दुईजना, अर्को पनि छ है 3जना, सबै भित्र रोवा बासी। उफ, मान्छे मर्दा नि रोएन होला तिनीहरूको त्यस्तो।
किन गएको जेलमा चाहिँ अरे? भोलि आएर सोध है, आज फुर्सद छैन बताउनलाई। क्रो पनि हो र गएको? त्यही हो झन्, त्यसले गर्दाखेरि सबै गएको। त्यसले मलाई छ सातचोटि मेरो घर आई अनि बाहिर बाहिर मलाई भेट्न बोलाएको बोलाइ गरेको थिएँ, त्यसले गर्दाखेरि सबै गएको झन्। केही बुझेन अरे। हेर गाइज, मैले भनेको छु, म पहिला पनि ओपन बुक हो, म कहिले झुट बोल्दिनँ। त्यो अरू जस्तो टिकटकमा आएर ठुलो कुरा गर्ने, रियल लाइफमा छुट्टै टिकटकमा छुट्टै, म त्यस्तो होइन। म जे हो त्यो भन्छु, बुझ्यौ? म खुरु खुरु आफ्नो काम गरेर मान्छे हो। मलाई चलाउन आएको तिनीहरूले हो, होइन? म त्यो कन्ट्रोभर्सीमा सुरुमा बोलेको म अरूले गर्दा नै हो। मेरो तुलसासँग केही पनि छैन, केही रिसिभी छैन। उसको बारेमा मलाई अरूले बोल्न लगाएको हो र म बोलेको हो र त्यो मेरो सबभन्दा ठुलो गल्ती। तपाईँहरूले पनि नगर्नुहोस्। तपाईँहरूले चाहिँ कसैको बारेमा बोल्न छ भने तपाईँलाई जुन दिनसम्म तपाईँलाई कसैले हानि पुर्याउँदैन त्यो दिनसम्म तपाईँ नबोल्नुहोस्। जो मान्छेले तपाईँलाई हानि पुर्याउँछ त्यसको बारेमा बोल्नुहोस्, नत्र भने अरूको बारेमा नबोल्नुहोस्, तपाईँ केही पाउँदैन, बुझ्नुभयो? मेरो केसमा त्यही भएको हो। मलाई चाहिँ दुई चारजनाले उचाले पहिला, होइन, उसको बारेमा बोल भन्यो, तुलसाको बारेमा बोल भन्यो, म बोलेँ। त्यसपछि डमडमको बारेमा पनि त्यसले मेरो बारेमा जति भिडियो बनाए पनि म इग्नोर गरेर बसेको थिएँ, तैपनि मलाई बोल बोल भनेको त्यो कौवाले हो है। त्यो मैले रेकर्डिङहरू सबै मैले तुलसा बहिनीलाई पठाएको छु। अनि त्यस्तो भयो, आखिरमा मैले त्यसलाई सपोर्ट गर्यो, आखिरमा मैसँग लड्न आएँ। त्यही हो कुरा, अरू केही होइन। त्यही भएर तिमीहरू पनि बोल्नुभन्दा अगाडि 100 चोटि सोच, नबोल। देखेछौ नि अरूको घरमा पनि झगडा हुँदाखेरि दुईजनाको झगडा भएछ, हामी चाहिँ एउटाको सपोर्ट गर्नलाई जान्छौँ, लास्टमा त्यो दुइटा मिल्छ, आफू जोगी, त्यस्तै हुन्छ, बुझ्यौ? म यस्तो कन्ट्रोभर्सीमा बोल्ने यताउति गर्ने मान्छे होइन। यो कबाडी आइमीहरू कहाँबाट आयो यार जिन्दगीमा यार। अहिलेको यो मेरो एक महिना यो बुटोल बस्दासम्म मलाई ठिक थियो, म आफ्नो काम गरिरहेको थिएँ। यो एक महिना यहाँ बुटोल काठमाडौँ आएदेखि त्यही अदालत परिसर साइबर ब्युरो, अदालत परिसर साइबर ब्युरो, सिडिओ। आन्टी तपाईँलाई छोरीहरूले रिसाउँदैन विपत्तामा बोल्नु हुँदा? के भनेको त्यस्तो बिपाता भनेको बुझेन म त, तिम्रो कुरै बुझेन मैले। हाँ, क्रो नेम पनि कति ठ्याक्कै राख्नुभएको? मैले राखेको होइन नि, म त्यो त अलरेडी उसको नाम थियो, मैले राखेको होइन उसको नाम। तर बिचरा त्यस्तो क्रो जस्तो पनि छैन हो। क्रो त त्यो एडी उज्जवल छ, कालो छ त्यो। त्यसले भिडियो बनाउँदाखेरि 5-6 वटा फ्ल्यास लाइट अन गर्नुपर्छ। तपाईँ त कति धेरै You are the entertaining A, thank you. त्यो गधालाई देखेछौ? मान्छेहरूको त केटा साथीहरू हुन्छ होइन, त्यसको भिडियोमा कमेन्ट गर्ने पनि सबै केटी, त्यसले कमेन्टमा उस युज गर्ने पनि केटी। अनि त्यो डमडम पनि, डमडमले के भन्नुभयो त अरे? डमडमले नमस्ते दिदी माफ गरिदिनुहोस् भन्नुभयो। भाग्दै भाग्दै आउनु भएको थियो बुटोल।
यो त त्यहीँ पाउँदैन र।
कति?
राति राति पानी भ्याइएर पानी अर्डर गरेको अवस्था। कति? छवटा।
30-50 रुपियाँ जति मात्रै भयो कि डेलिभरी चार्ज जम्मा।
ए।
सातवटा छ।
बरु कार्टुनै मगाएको भए भइहाल्थ्यो नि। 12वटा त हुन्छ नि, यो सातवटा आयो त।
हो त फेरि।
बिजोग छ।